हेलो, गुड मर्निङ, दर्शन नमस्ते। वान नाइटको लागि यतातिर आएको हामी। हुर्री बतास चलेर किसिम छ। जाउँ कहाँ जाने अब सोच्दैछौँ। अब चाहिँ हामी तल ब्रेकफास्ट खानातर्फ लाग्यौँ। यो चाहिँ मेरो रुमबाटको नजारा आउटसाइडको, जे होस् राम्रै लाग्यो। यहाँ चाहिँ अब सबै मिक्स माक्स बस्ती छ जस्तो छ यसो हेर्दाखेरि। धेरै धेरै सानो मान्छेले हेरेर बसेर मात्रै हुन्छ त, अब लाग्नु पनि पर्यो नि त तलतिर ढोका खोलाउनु ब्रेकफास्ट खानालाई।
एकछिन लानु पर्छ, म ज्याकेट लाउँछु मैले।
तिम्रो टी सर्ट मिलाउ त सानो पछाडि। गुड बोय। मेरो ह्यान्डसम छोरा बिहानै सावर लियोरी रेडी भएको छ। खुट्टा दुख्यो
अब दबाई पनि मालिस गरेर ल्याउँछु।
ड्राइभ गरेर है।
कि बाहिरको हेर्दा फेरि बाहिर आउँछ।
बाउ छोरा चाहिँ धम्माधम ब्रेकफास्ट भर्दैछन् त्यहाँनिर। कान्छाले के के खान्छ भनेर हेर्दैछु म। मेरो लागि चाहिँ यहाँ लाटे निक्लिँदैछ, लाटे अमेरिकानो यहाँ माथि छ त गर्नु। आफूलाई के के खाने छानेर ल्याइयो। म चाहिँ योबाट गनोला र योगर्टबाट सुरु गर्छु। बाबा छोराले चाहिँ त्यहाँ लिएर आउनुभएको छ।
खाइ त सकिन्छ होइन ब्रेकफास्ट?
खाइ त सकिन्छ होला। म चाहिँ अलिअलि यो टमाटर यस्तोहरू लिएर आएँ। ससेसहरू चाहिँ खाइनँ किनकि बाहिरको वेदर हेर्नुहुन्छ भने यस्तो हावा हुन्डरी छ है।
ब्रेकफास्ट चाहिँ अब खानु पऱ्यो नि।
अब कसरी हिँड्ने के गर्ने थाहा छैन।
हो, ब्रेकफास्ट त गरेछ त
पेटै कस्तो सन्चो छैन, ढुस्स भइरहेछ।
है। ल बाहिर हावा हावा भनेर चलिरहेको छ होइन।
हावा हुन्डरीले हैरान पार्छ।
कान्छाले खाइसक्यो?
Hot chocolate.
ए हो, ल मेरो पनि सिद्धिसक्यो। ल
जुङ्गा जुङ्गा भइ भइ खाएको हट चक्लेट, जुङ्गा भइ भइ खाएको मेरो बाबाले हट।
जुगा निकाल्यो।
ऐनामा छौँ हामी तिनजना। ब्रेकफास्ट खाएर चाहिँ अब हिँडेको माथि। ल जाउँ जुम चुम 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 चुम। यहाँ घोडा रेस रहेछ आज। अब त्यहाँ जाने कुरा आएन,
यता तर हामी यता जानुपर्छ होला, उल्टै होइन।
जताबाट गए नि हुन्छ। एस्कोटमा गएर हेरिन्छ घोडा रेस। यति टाढो आएर त के गर्नु।
कप मात्र हाल्छ पिङमा यार।
अब बाई बाई गरौँ है रुमलाई। जाउँ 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 जाउँ।
तिमीलाई बाई बाई। अब हामी आज सुरु भयो है, सबै बिर्स्यो होला है, बिर्स्यो होला है।
यो आजको यात्रा कहाँसम्म जाने हो थाहा छैन। सबै बोक्यो बोके सुर्केस यहाँ छ।
यहाँनिर यतिमै आउने थियो नि साँच्ची।
औँठी लगाइसकेँ मैले, औँठी होइन ब्रासलेट हो।
कफी यहीँ छन्, खाउँ, त्यही काम गर्नेहरूले। एकछिन एकछिन
फेसन हाल्ने स्टाइलकै खुल्चा सिमसिम भएर खुलेर अब हामी हिँड्यौँ यहाँबाट भन्नु पर्दाखेरि ठक्क लाएर। घाम लागेछ अहिले त। महल रहेछ यहाँभित्र, सबै कुरा रहेछ। हिजो हामी बेलुका यहीँ डिनर खाएको
Now turn left and then
40 minute 45 minute भन्दै यहाँनिर कहाँ हो एक ठाउँमा जानुपर्ने भन्दै हिँडेको छौँ।
ल यता देब्रेपट्टिको घर हेरेर त कस्तो
त्यही त कस्तो दामी बल्कोनीवाला घरहरू रहेछ क्या यहाँ त। धेरै सरर लाएर हरियो परियो मान्छे हिँड्दैछ अगाडि अगाडि भइहाल्यो नि। स्मल बट नाइस भनेको छ है।
बाउ छोरा। अँ त है,
उ त्यो पिङमा पनि चढ्ने हो कि कान्छा?
धेरैजनाले
नचढ्ने त्यसमा
त्यहाँ चाहिँ यस्तो कप पनि देखाएको थियो क्या। ए त्यो होला कप। जानु पाउँछ,
है।
वक गर्न पाउँछ, वक गर्न पाउँदैन, भित्रमा जानु पाउँदैन।
छेउछेउ हिँड्ने हो नि, छेउछेउ हिँड्ने हो। अँ वक मात्रै गर्ने हो छेउछेउ। किन जानु त भित्र चाहिँ अनि अचम्मै। त्यही त नि।
ऊ त्यहाँबाट गइन्छ।
नाइस गार्डन रहेछ, चिटिक्क परेको। घाम लाग्यो भने चाहिँ पिकनिक गर्न मजा आउने रहेछ। बाटोमा जे जे देख्यो त्यही त्यही यसो एक्सप्लोर गर्दै हिँडेको हामी चाहिँ। अनि यहाँनिर राम्रो देख्यो यहाँ, तर वेदर चाहिँ यति नराम्रो साथ दिएको छ कि कुरा नगर्नु। यसरी चिसो भएको छ कि यहाँको टाउनहरू सबै राम्रो रहेछ। सरर सरर गरेर कति राम्रो देखेको कि यो फुलहरू। फ्रेस के फ्रेस फ्रेस झरनाको चिसो पानी।
त्यो माइलो के
धुम्म भएको क्या आज दिन चाहिँ। अब चल्दिया चल्दिया कता कता हुन्छ हिँड्दिया भन्नु पर्ला जस्तो छ अब यहाँनिर। पत्र मेरो यो प्रेम पत्र
हामीले जोत्ने सिन्धुली गढीको उकालो।
ओह्रालो सिन्धुली गढी घुमेर हेर्दा लाइब्रेरीलाई लाइब्रेरीलाई भन्ने बेला भयो।
यो त के भयो त बिस्तारै
कस्तो बिस्तारै चलेको छ खै के हो कुनि, जाम रहेछ नि त, जाम जाम।
के भयो त? त्यसले पो जाम गरेको छ किन?
तोरी हो भने कस्तो राम्रो देखेको छ हौ भ्यू। तोरी हो यो त, हिजोको चाहिँ होइन, यो चाहिँ तोरी हो। पहिल्यै फुल्छ, अब फुल्न स्टार्ट भएछ कि। कति राम्रो देखेको नि भ्यू आज। घाम लागेपछि त अर्कै देखिन्छ कि मजाको।
अघि बिहान त कस्तो हुरीले अता है,
हुरीले अतार हामीलाई झन्डै उडायो हुरीले।
हुरीले सुत्नै दिएन भन्दा नि भन्छ साथसाथै
तोरी बारी हेर्दै हेर्दै हिँड्यौँ है। तोरी बारी हेर्दै हेर्दै कति धेरै तोरी बारी रहेछ, डाँडैभरि झिलिमिली फलेछ। तोरी चाहिँ फल्ने रहेछ यहाँनिर। अब
Wants to.
हाम्रो ठाउँ रहेछ गाउँ गाउँ बस्ती बस्ती भने जस्तै डाँडा है। सानो मन पर्यो सानोलाई?
Yeah.
कतिको राम्रो लाग्यो बाबु? राम्रो लाग्यो हो?
एकदम राम्रो।
मलाई चाहिँ विशेष गरी मनपर्छ क्या यस्तोहरू। स्काईमा गयो, त्यहाँबाट फेरि डाउन झऱ्यो।
एकछिनै बियर फ्याक्ट्री रहेछ, जाने हो यहाँ एकछिनै।
बियर फ्याक्ट्री किन जाने?
हो आर्मीको हेलिकप्टर कि हवाई जहाज।
आर्मीको हेलिकप्टर त्यहाँनिर चाहिँ के हो, हवाईजहाज प्यारासुट जम्प गर्ने।
प्यारासुट जम्प गर्ने यो मेरो खुट्टा बिग्रेको सेल्सबरी।
ल मेरो बुढोको चाहिँ पहिला आर्मीमा हुँदाखेरि चाहिँ जम्प गर्दाखेरि बिचरा प्यारासुटबाट जम्प गर्दा यहीँ हो खुट्टा बिग्रेको होइन बुढा?
अब हेर है त्यहाँ
त्यो अहिले प्यारासुटको त्यो प्लेन रहेछ त्यहाँनिर, त्यहाँबाट चाहिँ अब सायद आर्मी भाइहरू दाईहरू जम्प गर्नलाई रेडी होला।
प्यारासुट झार
ल यही सेन्सबरी भन्ने यो एरियामा चाहिँ आर्मीहरूको क्याम्प छ। अनि त्यहीँनिर अब चाहिँ मेरो बुढोको चाहिँ पहिला जम्प गर्दाखेरि खुट्टा चाहिँ बिग्रेको यहीँ हो बुढिया भन्नुहुन्छ। अनि टक्क प्लेन पनि त्यहाँनिर ठ्याक्क रेडी रहेछ।
ट्रेनिङ एरिया हो यो सबै।
ट्रेनिङ एरिया हो अरे आर्मीको। आज चाहिँ हामी अब ब्याक टु होम हुँदै गर्दाखेरि स्टोनहेन्ज मेरो बाबुलाई चाहिँ हिस्ट्रिकल प्लेसहरू पनि मनपर्छ एकदमै। हामी त अब कति आइसक्यौँ पानी परेर हो, बाबु आएको छैन र अनि बाबुलाई अनि लिएर आएको यहाँ आज।
यो बाटो पहिला यता थियो, यो चाहिँ पहिला पुरेको। अघि त पानी परेको थियो होइन,
पानी परेर चिसो चिसो भएको थियो। अनि यहाँ चाहिँ अब कस्तो छ के छ कुनि वेदर, यहीँ हो।
अहिले त दामी भयो।
अब लाग्नु पर्ने छ कान्छालाई एकछिन। नजिकैबाट पनि देख्छ कान्छा, यहाँबाट पनि हेर, तर हामी त्यहाँभित्र जाने हो। हस्
त्यहाँबाट म कान्छालाई एउटा क्वेसन गर्छु,
ल, जुनै सिजनमा आए पनि यहाँ चाहिँ कार चाहिँ यस्तै नै रहेछ, भिड कार पार्क नै।
ढुङ्गा हेर्न के आयो नि त होइन उसले?
ल हेर, ढुङ्गा हेर्न क्या हुन् भन्यो, ढुङ्गा हेर्ने आउँछन् मान्छेहरू। ल हेर्नुहोस् कारको यहाँ लस्कर मेला।
मान्छेले अद्भुत चिजहरू मात्रै हेर्न आउँछ होइन।
हगुले बनाएको होइन त्यो त, क्लेले, त्यो उसले, गाउँको है।
Yeah, they do. No, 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 they actually do. They use charcoal and clay to make the walls,
गाडी आउँछ।
ल जाउँ, त्यो टेकेर हिँड्यो भने चाहिँ मेरो बुढालाई अलिकति सहज हुन्छ, त्यही भएर।
and then it dries to make it hard.
टोपी पर्दैन, उडाएर कहाँ पो पुऱ्याइन्छ हजुरको टोपी। छैन छैन यहाँ टोपी। ल जाउँ। ल आजको यात्रा चाहिँ फेरि यहाँ सुरु भयो। बिहान ब्रेकफास्ट खाइवरी त्यहाँबाट एक घन्टाको बाटो आइयो। अब मेरो कान्छाको होलिडे हो, त्यही भएर कान्छालाई चाहिँ जतासुकै लिएर हिँडिन्छ। त्यहाँबाट पनि फेरि बसमा चढेपछि मात्रै त्यहाँनिर टक्लकै पुऱ्याउने रहेछ। हामी चाहिँ अब बसको क्युमा जाँदैछौँ। पहिला चाहिँ अब हामी आउँदाखेरि चाहिँ 2007 मा यस्तो चलन भयो जस्तो लाग्दैन। मेरो बुढो त आइरहनुहुन्छ नेपालबाट आएको उहाँको साथीहरूलाई लिएर। अस्ति भर्खर पनि एक महिना अगाडि पनि आउनुभएको। आज चाहिँ स्पेसल मेरो छोराको लागि हो। यति छ कि तर तातो पनि छ, घाम पाए भएको ठाउँमा चाहिँ हिँडेर जाने मान्छेहरू हिँडेर पनि जाँदो रहेछन्। हामी चाहिँ हिँडेर गए जस्तो लाग्छ।
तिमीले भनेको घर त्यही होइन हौ, भरे आएर
भरे आएर पस्ने यहाँ चाहिँ अब बुढाबुढी डिसेबलहरू हिँड्न नसक्नेहरूको लागि हो खासमा बस चाहिँ।
Those are made of
के को चाहिँ त्यहाँ छ, तर हिँडेर जानुपर्ने चाहिँ धेरै छ। गाडीमा आएर पनि कट्ट लाएर मान्छेलाई चाँडो भएर मेरो बुढो चाहिँ टोपी माथि पनि टोपी, माथि पनि टोपी लाएर हिँडेको छ। हावा यति चलेको छ कि कुरा नगर्नु, चाँडो छ बेसरी मान्छेहरूको ताती छ कुहिरो।
हावाले उडाएर माटो हानेर खिचिहाल्नु न, हावाले उडाएर माटो
भिडियो हो।
मजा भइरहेको छ।
ल एकदम राम्रो छ मौसम। भिडियोमा दिउँसो
आजको फोटोग्राफर चाहिँ किमा क्लियर सुनर पनि हुनुहुन्छ यहाँनिर। अब कस्तो भिडियो खिच्नुभयो भरे अब भिडियो हेरेपछि थाहा हुन्छ।
ल है, आमा छोरा बसिरहेको छ नि, हिँड्दैछ नि होइन, जाडो हुँदा पर्छ होइन।
चारै दिशाबाट जतासुकैबाट हेरे पनि एकै एङ्गल देखिन्छ है। ल यति हेर्नको लागि मान्छेको यहाँ हजारौँ हजारौँको भिड दिनै पछि है।
यो चाहिँ खालको के को लागि गरेको के के गरेको
कस्तो मजाले हेर्दै आयो त। के हो बुढा यो? के हो कान्छा यो? घाँस जस्तो देख्छ। बेहाल गरिदिएको छ उडाएर, फोटो पनि खिच्न मिलेको छैन। फोटोसुट हुँदैछ बाउ छोराको। यहाँ चाहिँ ठाउँ ठाउँमा कसरी चाहिँ फोटो खिच्ने, कुन कुन पोइन्टबाट खिच्दा के के आउँदो रहेछ भन्ने कुराहरू चाहिँ यहाँनिर देखाएको रहेछ। त्यही भएर त्यही अनुसारले फोटो खिच्दै हिँड्दै फोटो खिच्दै हिँड्दै हो। त्यहाँबाट अनि यतापट्टिको च्यापमा
एक्सप्लोर गर्दैछ।
ओहो हावाले उडाएर उडाएर के के भएर भयो।
खै हामी तिनजना त हुँदै भएर जाने, यहाँनिर बस्छ छिटो फोटो।
ल चिसो न चिसो भयो। ल बस पनि आएर त्यहाँ रेडी छ। फेरि बसमा चढेर ब्याक टु कार।
Hurry up, the bus is here.
बस त एउटा आयो अर्को आयो, छिटछिट 2-3 मिनटमा आउँदो रहेछ है। दुईवटा बस क्यु लागिसक्यो, अर्को बस पनि आउँदैछ। हिँडेर आउने हो भने चाहिँ त्यहाँबाट यहाँ झन्डै 1 घन्टा जस्तो लाग्छ होला नि बुढा। त्यहाँ त अटाउँदैन होला हौ अब हामी त।
Oh, this is fire.
यो चाहिँ fire place.
Yeah, that's a fireplace.
Okay.
I mean, this sometimes they also use this as a fireplace, but apparently they used it there.
okay. अनि यो दुईटा चाहिँ के हो त? यो चाहिँ बेड मान्छे सुत्ने।
Yeah, but
के बास्ना आएको रहेछ भिसै भिस।
उता माथिको चाहिँ माथि
this would be used for sort of like store like
कटली या
अँ अँ Okay
utility and weapons and stuff. Normally the fireplace would be in the middle, and then there'd be a hole in the roof where the smoke will come out.
Okay,
Actually, I'm pretty sure this is the rack for like clothes, I think, actually.
And this is the door.
कस्तो बनाएको है।
Yeah, and this is a really old type of door, you see, since it uses these as hinges, and then down here it goes onto the ground, so you can turn it.
अँ okay, यो त यस्तो त नेपालमा धेरै देख्न पाइन्छ, त्यही भएर नेपाल जानुपर्छ है। यो घरभित्र चाहिँ मेरो छोरा चाहिँ के छ भनेर हेर्न गएको छ। नेपालमा यस्तै घर हुन्छ भनेर भनेको मैले, दङ्ग पर्दैछ। हाम्रो नेपालमा पनि यस्तै हुन्छ नि त खरको छानाको घरहरू होइन बुढा? पहिला पहिलाको। अनि यो घरलाई के घर भन्छ नेपालमा अरे? हामी त के घर भन्छ, झुप्रो घर भन्छौँ नि यस्तोलाई त होइन र? आउ त कस्तो लाग्यो त, कस्तो लाग्यो त?
Come in, I'll teach you some of the stuff.
त्यहाँ उभो त
I learned about this, I know.
आउनुहोस्, लर्न अबाउट this अरे।
ल घर दामी छ होइन।
नेपालको ट्याक्कै नेपालको थारू गाउँ, चौधरी गाउँ। हाम्रो यहाँ नेपालमा थारूहरूको हुन्छ नि यस्तो, हामी जनकपुरमा अब मेरो माइती जनकपुर यसरी भित्तामा यसरी भर्छ क्या बुट्टाहरू, सेम त्यस्तै रहेछ हेर्नु त यहाँ है।
के के बागचाल खेल्ने जस्तो पो रहेछ।
रातो माटोले सेतो माटोले यस्तो बुट्टाहरू भरेको हुन्छ क्या मधेसमा चौधरीहरूको थारूहरूको घरहरू होइन।
उता चाहिँ भाँडाकुँडा राख्ने रहेछ उता
त्यस्तै यो चाहिँ भाँडाकुँडा राख्ने तक्ती हुन्छ यस्तै गरेर। अनि यस्तो मजाको बुट्टाहरू हेर्नु कति मजाले बनाएको छ। यो चाहिँ बस्ने बेड,
है।
त्यो आगो बाल्ने चुला एकदम राम्रो।
आमा छोरा चाहिँ भित्र बसेर आउँछ नि। फेरि त्यहाँ छिर्यो नजर।
सानो त्यो चाहिँ यिनीहरूले बनाएको लेगोले चाहिँ त्यहाँ लगेर जोडेर चाहिँ स्टोन ह्यान्ड्स बनाउने रहेछ। अनि त्यही भएर यहाँ बिल्डअप गरिराखेको छ कान्छाले नि। यसरी पो लिएको अरे ढुङ्गाहरू त गुडाउँदै गुडाउँदै कहाँदेखि हो। अब मेरो छोरा चाहिँ घोडा तान्नेमा छ त्यहाँनिर।
You know? So there is still mysterious.
No, because that's the start of a new. No, because it's the start of a new thing.
Yeah, before Christ and after AD.
It's before Christ, and then it starts AD.
Yeah.
Those are recreation.
To build Recreation हो 1000 years ago.
Yeah.
बाउछोराको स्टोन हेन्जको बारेमा यहाँ निकै रिसर्च हुँदैछ, पढ्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। ल यहाँ दिएर रहेछ, म्याप सहित दिएर रहेछ। ल बाउछोराको स्टोन हेन्जको बारेमा यहाँ निकै रिसर्च हुँदैछ, पढ्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। ल यहाँ दिएर रहेछ, म्याप सहित दिएर रहेछ। ल to build Recreation हो 1000 years ago.
Those are recreation. Yeah.
सबैको बारेमा बुझ्नु पर्यो, हेर्नु पर्यो मेरो कान्छालाई। नेपालको धामी जस्तो ढ्याङ्ग्रो पनि ठोक्दो रहेछ यहाँ त। ल हेर, म्याजिक पनि गर्दो रहेछ। ल हेर है, क्यान्डल बालेर यस्तो। उही नि त नि त्यो घर त्यस्तो थियो यो झुप्रो फुडो।
भन्छ नि त्यतिखेर चाहिँ यस्तो बनाउँदा यस्तो भित्र बसेर चाहिँ उ गरेको क्या होइन यता चाहिँ त्यहाँको त यो त हड्डीहरू चाहिँ त्यहाँ भेटाएको मान्छेहरूको होइन मान्छे
And actually, it says cat.
यहाँ चाहिँ अब यो ढुङ्गाहरू कहाँबाट ल्याइएको, के गरेर बनाइएको भन्ने बारे छ। ढुङ्गाहरू पनि हेर्नु न यहाँ किसिम किसिमको नि। ल
त्यहाँको त्यहाँ मिल्छ भन्छ क्या अरे होइन।
अब पेट पूजा गर्नु पर्यो हजुर।
एउटा होटल खाउँ होइन,
अँ
कान्छ कुन चाहिँ खाने?
I just want to see what's in the.
अब केही Option भएन, यहाँ क्याफे मात्रै रहेछ। भोक लागेको अवस्था, खानु थाल्यौँ हामी यहाँनिर।
चम्चा पनि छ, चम्चाले काटेर खाँदा नि हुन्छ।
भिगन ससेज रोल, कान्छाले चाहिँ चिज एन्ड अनियन रोल्स अनि कफी लाटे।
चम्चा ल्याइदिउँ काटेर खाने।
ल आजको हाम्रो खाना चाहिँ यस्तै छ दिउँसोको। बेलुका त घर पुगिन्छ, घाम लागेको छ तर बस्ने ठाउँ चाहिँ आनन्दको रहेछ। जे होस्, आजको लागि पनि स्टोन हेन्जलाई चाहिँ बाई बाई भनेर चाहिँ अब हामी घरतर्फ लाग्यौँ। वेदर चाहिँ यति राम्रो साथ दिएको छ कि ल हेर्नुहोस् कति राम्रो भएको छ, निलो आकाश, सेतो बादल,
निलो आकाशमा सेतो बादल, सेतो बादल पनि कालो मान्छे।
सेतो बादल मुनि कालो मान्छे चाहिँ यहाँ है। आजको लागि चाहिँ स्टोन हेन्जलाई चाहिँ बाई बाई गर्दै अर्को टाइम आउने बाचाको साथमा लाग्यौँ अब हामी पनि घरतिर। अघि हामी हुँदा पनि त्यति नै थियो मान्छे, अहिले पनि त्यति नै छ मान्छे। भनेपछि कति साह्रो भिड हुँदो रहेछ त। ल बाई बाई भन्नु पर्यो।